नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल कुक विथ सबीमा। आज चाहिँ मैले तपाईहरुलाई आलुको पकौडा बनाउने रेसिपी लिएर आइरहेको छु। बाहिर पानी परिरहेको छ, तातो तातो आलुको पकौडा एकदमै मिठो हुन्छ। ल म अब तपाईहरुलाई चाहिँ मैले बनाए जस्तै रेसिपी सेयर गर्न गइरहेको छु, हेर्नुहोला। मैले आलुलाई चाहिँ यसरी टुक्रा टुक्रा पारेर काटेको छु। अलिकति चामलको पिठो, बेसन, त्यसैगरी बेसार अनि नुन अनि लसुनको पेस्ट र धनियाँको टुक्रा अनि त्यसपछि खुर्सानी, हरियो खुर्सानी काटेको टुक्रा गरेर अलिकति पानी हालेर चाहिँ मैले राम्ररी चलाएँ। अब यसलाई चाहिँ बाक्लो बनाउनु पर्छ, धेरै पातलो बनायो भने राम्रो हुँदैन। यसलाई मैले बाक्लो बनाएको छु। अब प्यानलाई ग्यासमा बसालेँ, एउटा प्यानलाई ग्यासमा बसालेँ। ग्यासमा बसालेर त्यो अलिकति तेल हालेँ। अब तेलमा चाहिँ त्यो अघि मैले बनाएको बेसन चामलहरूको पेस्टमा त्यो आलुलाई, काटेको आलुलाई डुबाउँदै त्यसरी तारेको छु भिडियोमा देखाए जस्तै। अनि एकछिनपछि रातो भइसकेपछि चाहिँ यसलाई अब निकाल्दा हुन्छ। यो खानको लागि रेडी भइसकेको छ। एकदमै मिठो, एकदमै टेस्टी। पानी परेको बेलामा त झन् खान यति धेरै मजा आउँछ। Thank you for watching. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला है।